नमस्कार अनि स्वागत छ साथीहरु नयाँ भिडियोमा। र साथीहरु आजको भिडियोमा चाहिँ मैले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले विद्युत प्राधिकरणका निर्देशक कार्यकारी निर्देशक कुलमान घिसिङको बारेमा एउटा स्ट्याटस लेख्नु भएको छ साथीहरु। र यो स्ट्याटस उप जनताले कस्तो किसिमको मतहरू व्यक्त गरिरहनु भएको छ अथवा नेपाली जनताले कस्तो किसिमको प्रतिक्रिया दिइरहनु भएको छ यो स्ट्याटस उप भन्ने विषयमा आजको भिडियो हुनेछ साथीहरु। र तपाईलाई थाहै छ अहिले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकको दोस्रो कार्यकालको भूमिकामा हुनुहुन्छ कुलमान घिसिङ र उहाँ निर्देशक भएर आइसके पछाडि घाटामा रहेको विद्युत प्राधिकरण अहिले फाइदामा रहेको छ भनेर भनिएको छ। र चाहिँ अहिलेका ऊर्जा मन्त्री चाहिँ दीपक खड्काले उनलाई निकाल्न खोजिएको भन्ने समाचारहरू तपाईले देखिराख्नु भएको छ र यो विषयमा ठूलो लफडा पनि चलिरहेको छ। यसै सन्दर्भमा कार्यकारी निर्देशकको कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दिएको भनेर पनि जनता आक्रोशित भइरहेको अवस्थामा पछिल्लो समय फेरि ऊर्जा मन्त्री दीपक खड्काले चाहिँ कुलमान घिसिङले गर्दाखेरि चाहिँ लोड सेडिङको अन्त्य भएको होइन कि भारतबाट 450 मेगावाट विद्युत हामीले खरिद गरेर ल्याएको कारणले गर्दाखेरि चाहिँ लोड सेडिङको अन्त्य भएको हो। त्यसो हुनाले फोकटमा कुलमान घिसिङलाई चाहिँ नायक बनाइराख्नु आवश्यक छैन र यसको श्रेय बरु भारतलाई दिनुपर्छ, छिमेकी राष्ट्र भारतलाई दिनुपर्छ, ताकि भारतले आफूलाई आवश्यकता हुँदाहुँदै पनि 450 मेगावाट विद्युत चाहिँ हामीलाई बेचेर हाम्रो लोड सेडिङ अन्त्य गरिदिएको हो भन्ने कुरा राखेपछि झन् धेरैभन्दा धेरै जनता आक्रोशित रहेको र मन्त्री दीपक खड्कालाई गालीको वर्षात सामाजिक सञ्जालमा भइरहेको तपाईले देखिराख्नु भएको छ साथीहरू। र यो सन्दर्भमा धेरै प्रश्नहरू पनि उठ्न सक्छ, किनभने घाटामा रहेको विद्युत प्राधिकरणलाई कुलमान घिसिङले नाफामा लगेको भन्ने समाचार गलत रहेको, यो कुरा चाहिँ तथ्यहीन, तथ्य नभएको भन्ने कुरा पनि दीपक खड्काले गरेका छन् साथीहरू। त्यसो हुँदा पनि यो विषयमा चाहिँ अहिले संसदमै पनि कुराहरू उठिरहेको छ। राजेन्द्र लिङ्गदेनले यो विषयमा कुराहरू उठाएको कुरा पनि तपाईलाई थाहै छ। त्यो त भइहाल्यो अहिलेको हाम्रो राजनीतिक वृत्तमा भइरहेका कुराहरू। कुलमान घिसिङ र चाहिँ दीपक खड्का मन्त्री र कार्यकारी बीचको एउटा एक किसिमको द्वन्द्व त्यो आइरहेको छ। यो कुरा तपाईले सामाजिक सञ्जालमा हेरिराख्नु भएको छ। तथापि यही विषयमा नयाँ कुरा चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ कुलमान घिसिङको बारेमा धरान उपमहानगरपालिकाका सरकार प्रमुख अर्थात् धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले कुलमान घिसिङको बारेमा एउटा स्ट्याटस लेख्नु भएको छ साथीहरू। कुलमानजी, सरकारले जिरो दियो भनेर चिन्ता नलिनु, मलाई पनि जिरो नै दिएको हो। जनताले उनीहरूलाई फलाना चोर देश छोड भन्छन्, हामीलाई देख्ने बित्तिकै फोटो खिच्नेको धुइरो लाग्छ। जनताले कसलाई जिरो दिन्छन् भन्ने बुझिन्छ नि, छर्लङ्गै छ भनेर उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ साथीहरू। त्यसो हुँदाखेरि चाहिँ सरकारले जिरो दियो भनेर चिन्ता नलिनु भन्ने एउटा सुझाव रहेको छ। हुन त कार्यकारी निर्देशक कुलमान घिसिङलाई के चिन्ता छ होला र उहाँ दोस्रो कार्यकालको चाहिँ अहिले कार्यभार सम्हालिराख्नु भएको छ, जनताको लोकप्रिय भइराख्नु भएको छ, उहाँलाई चिन्ता केही छैन भन्ने नै लाग्छ। र मलाई पनि जिरो नै दिएको हो जनताले, उनीहरूलाई फलाना चोर देश छोड भन्छन्, हामीलाई देख्ने बित्तिकै फोटो खिच्नेको धुइरो लाग्छ, जनताले कसलाई जिरो दिन्छन् भन्ने बुझिन्छ नि, छर्लङ्गै छ भनेर उहाँले लेख्नु भएको छ साथीहरू। त्यसो हुँदा यो एउटा चाहिँ बडो गम्भीर विषय पनि हो र चाहिँ जनताले चाहेको कुलमान घिसिङलाई सरकारले 0 अङ्क दिइरहेको र पदबाट निकाल्न खोजिरहेको यो षड्यन्त्रहरू, यो चाहिँ जुन अहिलेको टकराव छ यो विषयमा जनताले आफ्नो हिसाबले चाहिँ मूल्याङ्कन गरिराखेकै कुराहरू आइरहेको हुन्छ सामाजिक सञ्जालमा र जनताले कुलमान घिसिङलाई मन पराएका छन् भन्ने विचारहरू समग्र विचारहरू हेर्दाखेरि त्यही सेन्सको चाहिँ प्रतिक्रियाहरू आइराखेको सामाजिक सञ्जालमा देखिन्छ। यो त्यसो हुनाले पनि यो जनसरोकारको विषय, सबैको चासोको विषय भएको कारणले गर्दा पनि आज हर्क साम्पाङले सायद त्यसैले यो स्ट्याटस लेख्नुभयो होला, यो पोस्ट गर्नुभयो होला। र यो पोस्ट उप जनताले कसलाई समर्थन गरेका छन्? मन्त्री दीपक खड्कालाई समर्थन गरेका छन् या सरकारलाई समर्थन गरेका छन् कि कुलमान घिसिङलाई समर्थन गरेका छन् र कुन तरिकाले समर्थन गरेका छन् र कस्तो हिसाबले सम्बोधन गरेका छन् भन्ने विषयमा आजको भिडियो भइरहेको छ। त्यसो हुनाले पनि तपाईले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र चाहिँ तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गर्नुहोला भन्ने आग्रह र अनुरोध सहित म लाग्छु साथीहरू आजको भिडियोको विषयतर्फ। र साथीहरू आजको भिडियोको विषय अघि नै मैले उठान गरिसकेको छु। हर्क साम्पाङ लेख्नुहुन्छ, कुलमानजी सरकारले जिरो दियो भनेर चिन्ता नलिनु, मलाई पनि जिरो नै दिएको हो। जनताले उनीहरूलाई फलाना चोर देश छोड भन्छन्, हामीलाई देख्ने बित्तिकै फोटो खिच्नेको धुइरो लाग्छ। जनताले कसलाई जिरो दिन्छन् भन्ने बुझिन्छ नि, छर्लङ्गै छ भनेर लेख्नु भएको छ। र चाहिँ यहाँ 17,000 लाइक आएको छ 7 घण्टाको अन्तरालमा, 1100 कमेन्ट, 295 सेयर भइसकेको छ यो पोस्टलाई। र यो एउटा भाइरल पोस्ट पनि हो। मेयर हर्क साम्पाङको पोस्टहरू त्यसै पनि भाइरल नै पोस्टहरू आइरहेको हुन्छ, तथापि यो पोस्ट अझ भाइरल भएको देखेँ मैले। र जनताको कमेन्ट हेर्नुहोस्, सही हो सही हो भन्नुभएको छ केबी राईले। यस्तै गरेर विनोद प्रधानले लेख्नुहुन्छ, लभ र नमस्कारको रियाक्ट गर्नुभएको छ विनोद प्रधानले। यस्तै गरेर कला राई लेख्नुहुन्छ, जो शून्य छ त्यसले अरूलाई पनि शून्य देख्छ। कुलमान, महावीर पुन, सन्दुक रुइत, हर्कराज साम्पाङ, बालेन गोपी हमालको जन्म हुनैपर्छ, सचेत जनताहरूबाट साथ सपोर्ट जाउँ भनेर कला राई, गायिका कला राईले यसरी कमेन्ट गर्नुभएको छ। श्री मणिराज राई लेख्नुहुन्छ, सही लजिक मेयर साहब भनेर भन्नुभएको छ। भीम इशारा राईले 100% भन्नुभएको छ। यस्तै गरेर ठुली चन्द्रकला कोही राई लेख्नुहुन्छ, सही भनाइ मेयरज्यू, पार्टीको सरकारले दिने भनेकै जिरो हो, राम्रो व्यक्तिलाई जिरोको मूल्य धेरै ठुलो हुन्छ, अर्कोसँग थपिँदा धेरै ठुलो नम्बर बन्छ, अङ्क अरू अङ्कको के अर्थ भनेर लेख्नु भएको छ। अनुबिन बान्तावा किराती राई लेख्नुहुन्छ, त्यो जिरो शून्य दिने को हो त्यसको टुप्पी पड्काउँ उहाँले चाहिँ लेख्नु भएको छ रमाइलो किसिमले। यस्तै गरेर दीपक राज पोखरेल लेख्नुहुन्छ, हामीले 100 100 दिएका छौँ, भ्रष्ट सरकारले जतिसुकै दियोस् मतलब भएन भनेर लेख्नु भएको छ। भीम चन्दको कमेन्ट म हेर्न गइरहेको छु, उहाँको कमेन्ट एकदमै पोजिटिभ सकारात्मक वेतिर गइरहेको हुन्छ र उहाँले लेख्नुहुन्छ, उज्यालोको अर्को नाम कुलमान घिसिङ, आँखाको ज्योतिको अर्को नाम डाक्टर सन्दुक रुइत, श्रमको अर्को नाम हर्कराज साम्पाङ, परिवर्तनको अर्को नाम प्रचण्ड, रोजगारको अर्को नाम महावीर पुन, विकासको अर्को नाम रेणु दाहाल, भ्रष्टाचार देशद्रोही लुटेराको अर्को नाम खड्ग प्रसाद ओली। जनताले त यसरी चिन्न थालेका छन् भनेर भीम चन्दले लेख्नु भएको छ र उहाँले कुन हिसाबले लेख्नुभयो तथापि लेख्नु भएको छ। यस्तै गरेर सुमन थापा मगर लेख्नुहुन्छ, मलाई पनि जिरो दिएको थिए इक्जाममा मास्टरहरूले, तर मैले चिन्ता लिइनँ। मास्टरहरूलाई देख्दा साथीहरूले चोर मास्टर भन्थे, मलाई देख्ने बित्तिकै साथीहरू नजिकै आएर भन्थे, पिर नली, हामी पनि त्यस्तै हो, तेरो साथमा छौँ। साथीहरूको साथ देखेर आफूमा हौसला जाग्थ्यो, अहिले त्यसैको नतिजा खाडीमा मरुन्जेल काम गर्नुपर्छ भनेर सुमन थापा मगरले एकदम रमाइलो उहाँको एक्सपिरियन्स सुनाउनु भएको छ साथीहरू। जे होस् ठिक छ, हर्क साम्पाङको पोस्टमा धेरै प्रकारको कमेन्टहरू आउने गर्छ र कुनै पनि विषयमा समर्थन विरोध भन्ने कुराहरू भइ नै रहन्छ। त्यो कुरालाई धेरै अगाडि बढाउनु पनि हुँदैन, त्यो कन्टिन्यू जाने कुरा हो, निरन्तर भइरहन्छ। र राजेन राई लेख्नुहुन्छ, यिनीहरू देश बनाउनको लागि आएको होइन भन्ने स्पष्ट हुने प्रमाण हो, किन देश बनाउँदैन भन्दा आज स्पष्ट हुँदैछ भनेर लेख्नु भएको छ। यसो गरेर सोमबहादुर तामाङ लेख्नुहुन्छ, विदेशी बाहुनहरू जतिसुकै जात धर्मको कुरा गरे पनि अन्तिममा नस्ल अर्थात् अस्तित्वको राजनीति गर्छन् भन्ने कुरा यो देशको सम्पूर्ण मूलवासी मंगोलहरूले बुझ्नै पर्छ। जबसम्म त्यो बुझ्दैन वा बुझेर पनि बुझ पचाउँछ, हामी कहिल्यै एकता हुन सक्दैन। जुन दिन यो देशको सारा मूलवासी मानव अस्तित्वको हिसाबले राजनीति गर्छन् तब मात्र हाम्रो हाम्रो यहाँ जल, जमिन, जंगल, खोला नाला पुरै देशकै हक अधिकार अस्तित्व प्राप्त हुनेछ भनेर उहाँले निकै लामो लेख्नु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। सावित्रा योन्जन लेख्नुहुन्छ, त्यो सब आर्य समुदायले भनेको मात्र देख्छु मेयर साहबज्यू, तर मेरो चुनौती छ आर्य समुदायलाई के सत्य यथार्थ कुरो देख्न नचाहेको हो। जय गफाडीको गफ ओली आर्य समुदाय लास्टमा मेरो समर्थन भनेको कुलमान घिसिङ जिन्दाबाद भनेर लेख्नु भएको छ साथीहरू। र खेम पुनले लेख्नुहुन्छ, फेसबुकमा तपाईलाई जति गाली गरे पनि अत्याधिक मतले अर्को पटक मेयर तपाई नै हो भनेर लेख्नु भएको छ। योगा राज खत्रीले लेख्नुहुन्छ, योगराज खत्रीको कमेन्ट, मेयर साहब नमस्कार, अब तपाईले विदेशी बियर रक्सीहरूलाई धरानमा बन्देज गराएर एउटा धरानमा धरानकै जनतालाई रोजगार हुने हिसाबले लोकल रक्सी उत्पादन गर्ने कम्पनी खोल्नु पर्यो मेयर साहब। इन्डियाबाट आउने कुनै पनि हुस्की बियरहरूलाई बन्देज गराएर आफ्नै गाउँमा कोदोको ब्रान्ड गरेर उत्पादन गर्ने हो भने र तपाईकै जस्तो सोच भएर अरू भ्रष्ट नेताहरूले पनि सोच्दिने भए यो देश चाँडै विकास हुने थियो। धन्यवाद, यो मेरो सानो अनुरोध है भनेर योगराज खत्रीले लेख्नु भएको छ। यस्तै गरेर केभिन चामलिङको कमेन्ट रहेको छ, ऐना हेर्दा जो देखिन्छ त्यही हो सुन्ने दिने हावा सरकार भनेर लेख्नु भएको छ। भूपेन चामलिङ राई लेख्नुहुन्छ, चामलिङ किराँती, ठेकेदारले पुल बनाएछ, पुलको उद्घाटन गर्न मन्त्रीलाई बोलाएछन्, मन्त्रीले नरिवल फोड्दा पुल भत्किएछ, पुल भत्किनुको कारणको लागि छानबिन समिति गठन भएछ, छानबिन समितिसँग पैसाको सेटिङ मिलेछ, नरिवल साह्रो भएको कारण पुल भत्किएको निष्कर्ष निकालेछन्, नरिवलवाला पक्राउ परेछन् र दोषी ठहर गरिएछ, समाप्त भनेर भूपेन चामलिङ किराँतीले लेख्नु भएको छ। रमाइलो किस्साहरू जोड्नुहुन्छ उहाँ। यस्तै गरेर एसके राई लेख्नुहुन्छ, सही सुझाव दिनुभएकोमा धन्यवाद मेयर साहब। हो, अब 2084 मा कुलमान घिसिङज्यू तपाई यही 0 नम्बर दिने ऊर्जा मन्त्रीको जिल्लामा सङ्खुवासभामा जनप्रतिनिधिको रूपमा उनीसँगै उठ्नुपर्छ अनि त्यहाँको जनताले कसलाई शून्य दिन नम्बर दिन्छ मजाले थाहा हुन्छ। तपाई विद्युतको हाकिम होइन, देश हाँक्ने हाकिम हुनुपर्छ, एसके राईले लेख्नुहुन्छ। यस्तै गरेर धन सिंह कार्की, भेडा जनताले मात्रै हो केपी ओलीलाई, शेरबहादुर देउवालाई, प्रचण्डलाई राम्रो मान्ने भनेर लेख्नुहुन्छ। सुभाष बस्नेत लेख्नुहुन्छ, करोड करोड मेयर साहब भनेर लेख्नुहुन्छ। अनि जसोदा लिम्बू लेख्नुहुन्छ, हजुर जिरोबाट नै हिरो हुने हो, तपाईहरूलाई नेपाली जनताले 100%मा 100% नम्बर दिएको छ, सम्मान छ तपाईहरूलाई भनेर जसोदा लिम्बूले लेख्नुहुन्छ साथीहरू। र हाम्रो देशमा वास्तवमा भन्ने हो भने धेरै कुराहरूको मूल्याङ्कन सही तरिकाले नभएको नै देखिन्छ। किनभने अहिले कार्यकारी निर्देशक कुलमान घिसिङको बारेमा जुन कुराहरू उठिरहेको छ, 0 नम्बर दिएको कुराहरू रहेको छ, यस्ता घटनाहरू धेरै छन्। तथापि अहिले कुलमान घिसिङको प्रशंसा चौतर्फी रहेको छ र कुलमान घिसिङले राम्रो काम गर्नुभएको छ भन्ने कुराहरूले गर्दा पनि उहाँको यो विषय चर्चामा आएको हो। तर नेपालमा विडम्बनाका साथ भन्नुपर्छ, जुनसुकै विषयमा पनि एउटा लामो सङ्घर्ष गर्नुपर्ने, एउटा सानो परिवर्तनको लागि पनि अथवा आफ्नो हक अधिकारको लागि पनि एउटा चाहिँ सम्बन्धित निकायसँग चाहिँ खरो रूपमा नउत्रिकन, आन्दोलन नगरिकन, ढुङ्गामुढा नगरिकन, बन्द हडताल नगरिकन त्यो चिज प्राप्त हुन गाह्रो गाह्रो अवस्था नेपालमा छ। यो चाहिँ यो जुन अहिले कुलमान घिसिङको विषयमा मात्र नभएर नेपालको जुनसुकै अन्य विषयमा पनि त्यो किसिमको चाहिँ घटनाहरू भइराखेको देखिन्छ। हरेक चाहिँ अब यो कर्मचारीकै कुरा हो, शिक्षककै कुरा होस्, हैन, अन्य कुराहरू यो जुन संविधानले निर्दिष्ट गरेका हक अधिकार प्राप्त गर्नको लागि पनि रगतको खोला बगाउनु पर्ने, बन्द हडताल गर्नुपर्ने, ढुङ्गा मुढा गर्नुपर्ने, यस्ता किसिमका चाहिँ धेरै कुराहरू गरेर मात्रै प्राप्त हुने र पनि त्यो माथिल्लो तहको व्यक्तिहरूले तल्लो तहकोहरूलाई थिचोमिचो गर्ने अवस्था चाहिँ नेपालको परिपाटी नै हो। त्यसै पनि नेपाललाई एउटा सतीले सरापेको देश भनेर भन्छन् मान्छेहरू। हुन त अब त्यो वास्तविकता के कसो हो त्यो ऐतिहासिक कुराहरू आफ्नो ठाउँमा छ, तथापि घटनाले चाहिँ त्यो कुराहरू पुष्टि गर्दै गइरहेको अवस्था चाहिँ छ। किनभने त्यो त पुष्टिको आधारमा त सबैले त्यो कुराहरू विचार राखेको नै देखिन्छ। किनभने एउटा चिज आफ्नो अधिकार प्राप्त गर्नको लागि पनि धेरै लामो सङ्घर्ष गर्नुपर्ने देखिन्छ साथीहरू। र यो चाहिँ एउटा न्यायिक सम्बन्धबाट चाहिँ त्यो ढङ्गबाट चाहिँ सम्पन्न कुनै पनि कार्य चाहिँ भएको देखिँदैन र हाम्रो न्यायपालिका पनि, न्यायपालिकामाथि प्रश्नहरू पनि धेरै समयमा उठिराखेकै अवस्थाहरू छ। त्यसो हुँदाखेरि चाहिँ जनताको चाहिँ अधिकारलाई सुनिश्चित गर्नको लागि कोही पनि पछि नहटे हुने हो। जति सकिन्छ न्याय सम्मत ढङ्गबाट कार्य सम्पादन सबैलाई गरिदिएदेखि सबैको मन पनि मनोबल पनि उच्च हुने थियो र कार्य सम्पादन पनि राम्रो हुने थियो भन्ने लाग्छ। तथापि त्यस्तो भइरहेको छैन। मनोज छेत्री गुल्मी भन्ने आइडीबाट अन्तर्राष्ट्रिय महिला दिवसको शुभकामना। नारी केवल एउटा शब्द होइन, यो शक्तिको प्रतीक हो, यो सृष्टिको आधार हो। नारी सृजनाकी मूर्ति हो, ममताकी प्रतिमूर्ति। नारी कमजोर छैन, ऊ त सिंहिनी हो जसले इतिहास कोर्छे। नारीको आत्मबल नै उसको असली शक्ति हो जुन संसार बदल्न सक्षम छ। घरदेखि समाज, समाजदेखि राष्ट्र निर्माणसम्म नारीको योगदान अमूल्य छ। आजको दिन केवल सम्मानको लागि होइन, नारीको हक, समानता र आत्मनिर्भरताको आवाज बुलन्द गर्ने दिन हो भनेर नारी न होच्याउनु, नारी न दबाउनु, नारीलाई अवसर दिनु, ऊ आफै इतिहास रच्नेछ। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ नै समाज समृद्ध हुन्छ। अन्तर्राष्ट्रिय महिला दिवसको सबैलाई शुभकामना भनेर मनोज छेत्री गुल्मी भन्ने आइडीबाट आएको छ। तपाईलाई पनि एकदमै अन्तर्राष्ट्रिय नारी दिवसको शुभकामना छ र जति पनि नारीहरू हुनुहुन्छ उहाँहरूको सम्मान र उहाँलाई शुभकामना छ हाम्रो तर्फबाट पनि। र सञ्जय छेत्री लेख्नुहुन्छ, हो नि पुराना दलालको मूल्याङ्कन गराइले केही ख्यास्ने त होइन, तर केही गर्न भनेर आएका नयाँहरू पनि आफ्नै डम्फु मात्रै बजाउने गरेको देखिन्छ। तपाईहरू एकजुट नहुँदासम्म हरेक सामान्य नेपालीले तिनै पुराना दलहरूको पाउ पर्नुपर्छ बिहान बेलुकी चुलो बाल्न भनेर लेख्नुहुन्छ। यस्तै गरेर कुलप्रसाद राई लेख्नुहुन्छ, घुसखोरी सरकारको नियतवश हो यो, जसले राम्रो काम गर्छ उसको खुट्टा तान्ने प्रवृत्ति अहिले मात्र होइन, विगतदेखि नै हो। राम्रो काम गर्दै जानुहोस्, सबै जनतालाई तपाईँको पक्षमा छौँ, चिन्ता नलिनुहोस् भनेर भन्नुभएको छ। यस्तै गरेर सविता पेम्बोले लेख्नुहुन्छ, कुलमान घिसिङ, डाक्टर महावीर पुन, डाक्टर सन्दुक रोहित अभियान साथै मेयर हर्क साम्पाङ, बालेन गोपी हमाल जन्म हुनै पर्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर अञ्जना शाही लेख्नुहुन्छ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुक्किन्छ है घाम वस्तु अनुसार, झुल्किन्छ है घाम वस्तु अनुसार, हामीले यो गीत भुल्नु हुँदैन, त्यसैले जो सुन्नेछ त्यसले अरूलाई पनि सुन्ने देख्छ, यसमा अचम्म र शोक मान्नुपर्ने केही छैन भनेर लेख्नु भएको छ साथीहरू। र समग्रमा हेर्दाखेरि हर्क रेग्मीले लेख्नुहुन्छ, कसैले कसैलाई तातो न भुत्लोको जिरो दिएर केही नापिँदैन, जिरोवाला सरकारले जिरो दिन्छ किनकि ऊ आफै जिरो भन्दा तल छ र अरूलाई तलाई जिरो भन्दै हिँड्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर विभिन्न किसिमको कमेन्टहरू आइरहेको छ साथीहरू, र समग्रमा एउटै चाहिँ उद्देश्यको कमेन्टहरू आइरहेको छ, एकै प्रकारका कमेन्टहरू आइरहेका छन् कि कुलमान घिसिङको सपोर्टमा आइरहेको छ कमेन्ट र हर्क साम्पाङको भनाइलाई 100% समर्थन गर्दै कमेन्टहरू आइरहेको छ। र साथीहरू, र यो अचम्म चाहिँ मलाई के लागिरहेको छ भने ऊर्जा मन्त्री दीपक खड्काले चाहिँ आफ्नो कार्यकाल कुलमानसँगको सिँगौरी खेल्दैमा सक्ने हो कि जस्तो पनि लाग्छ, किनभने नेपालको सरकार 6-6 महिनामा फेरिरहन्छ, एक वर्षसम्म फेरिन्छ, कहिले 9 महिनामा फेरिन्छ, कहिले त 2 महिनामा पनि फेरिन्छ, 3 महिनामा फेरिन्छ। त्यसो हुनाले गर्दाखेरि त्यो विद्युत प्राधिकरणमा गर्नुपर्ने कामहरू के के छन्, त्यहाँ के के समस्या छ, समस्याहरूको समाधान गर्दै चाहिँ विद्युत प्राधिकरणलाई सुदृढ बनाउँदै लानुपर्ने, ऊर्जाको क्षेत्रमा नेपालमा भएका विभिन्न समस्याहरूलाई समाधान गर्दै जानुपर्ने अवस्थामा अहिले कुलमान घिसिङलाई पदमुक्त गर्ने भन्ने विषयसँग केन्द्रित रहेर आफ्नो कार्यकाल व्यतीत गरिराख्नु भएको छ। भोलिको दिनमा चाहिँ जनताले प्रश्न उठाउँदा उहाँसँग उत्तर चाहिँ के हुन्छ भन्ने पनि आइरहेको छ साथीहरू। कुराहरू सामाजिक सञ्जालमा चाहिँ कुलमान घिसिङसँग सिगौरी खेल्दैमा कार्यकाल जाने भयो भनेर पनि त्यस्तो किसिमको प्रतिक्रियाहरू आइरहेको देखिन्छ ऊर्जा मन्त्री दीपक खड्काको केसमा कि अब अहिलेसम्म उहाँले कुलमान घिसिङकै बारेमा मात्रै कुराहरू उठाइराख्नु भएको, संसदको रोस्टमबाट त्यही कुराहरू मात्रै उठाइराख्नु भएको र दोहोरी चलिरहेको अवस्था छ, स्पष्टीकरण मात्रै लिएर बसिराख्नु भएको छ। र भोलिको दिनमा चाहिँ अब कार्यकाल सकिएपछि जनता समक्ष फेरि पनि जानुपर्ने हुन्छ। त्यति बेला चाहिँ मन्त्री हुँदाखेरि के काम गरियो भन्दाखेरि चाहिँ कुलमान घिसिङसँग सिगौरी खेलियो भन्ने मात्रै उत्तर हुन्छ कि भन्ने खालको कुराहरू सामाजिक सञ्जालमा तपाईँले देखिराख्नु भएको छ साथीहरू। तथापि केही छैन, यो विषयमा हर्क साम्पाङले लेख्नु भएको स्ट्याटस उप धेरै किसिमको चाहिँ आइरहेको छ। हर्क साम्पाङ समर्थक ग्रुपले लेख्नुहुन्छ, कुलमान घिसिङलाई हटाएर नेपाललाई अन्धकारमा धकेल्ने काङ्ग्रेसका ऊर्जा मन्त्री दीपक खड्का हुन्। कुलमानलाई राम्रो काम गरे बापत स्याबासी दिने ठाउँमा उल्टै 0 नम्बर दिने यही फटा ऊर्जा मन्त्री दीपक खड्का हुन्। बरु उल्टै भारतलाई स्याबास दिँदै थियो। के यो ऊर्जा मन्त्री दीपक खड्का नेपालको हो कि भारतको हो? सधैँ भारतको चाकडी गर्दै बस्दो रहेछ। यस्तो फटालाई भोट दिने जनतालाई महामूर्ख हो। यसैले विकास नभएको हो, अब त बुझ्नु होला होस लाटो जनताहरू भनेर उहाँले लेख्नु भएको छ हर्क साम्पाङ समर्थक ग्रुप भन्ने एउटा आइडीबाट। र साथीहरू, अन्तिम कमेन्टको रूपमा मैले यो कमेन्टलाई लिएँ। र आजको चाहिँ विषय तपाईँलाई कस्तो लाग्यो, हर्क साम्पाङको आजको पोस्ट उप जनताको विषय कस्तो लाग्यो, विचार कस्तो लाग्यो र चाहिँ कुलमान घिसिङलाई शून्य दिएको, अङ्क शून्य दिएको सन्दर्भमा तपाईँको धारणा के छ? शून्य दिन लायक हो या चाहिँ 100% दिन लायक थियो? त्यो तपाईँले आफ्नो विचार लेख्न सक्नुहुन्छ। र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोधसहित आजको भिडियोबाट बिदा चाहन्छु। नमस्कार।